नमस्कार, गुड इभिनिङ एभ्रिवान। नमस्कार सबैजनालाई, नमस्ते। स्मार्ट जीकेको यो अनलाइन प्लेटफर्ममा सबैजनालाई स्वागत छ है त। ल सुरु गरौँ आजको हाम्रो यो सेसन चाहिँ हाम्रो खरिदार लक्षित प्र्याक्टिस सेट रहेको छ। यो सेट चाहिँ गत शुक्रबार विद्यार्थी वर्गमा as a model question exam, model एक्जामको रूपमा दिएको थियो र त्यो एक्जामको फिडब्याक अन्तर्गत को यो सेसन रहेको छ र तपाईहरु सबैजनालाई यहाँबाट सिक्ने मौका पनि हुन्छ होला। केही प्रश्न अलिकति छोटा पनि छन्, कन्सेप्चुअल छन् र केही प्रश्न अलिकति आइडिया युज गर्नुपर्ने खालको पनि प्रश्न छ। म सरसर्ती यसको कन्सेप्ट के हो र यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्छु। यसको विस्तृत समाधान गर्ने भन्दा पनि यसको उत्तर कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ, यसको उत्तर के हुनुपर्छ भन्ने कुरामा चाहिँ विशेष म फोकस गरेर उत्तरहरू तपाईहरुलाई उत्तरहरू प्रस्तुत गर्नेछु है त। ल ढिलो नगरिकन सुरु गरौँ। पहिलो क्वेसन यो रहेको छ। ओके, ल प्रति लिटर पेट्रोलबाट 10 किलोमिटर चल्न सक्ने मोटर गाडी 10 महिनामा 5000 किलो, 5000 होला है, त्यो 5000 किलोमिटर दगुरियो भने प्रति लिटर रु 60 का दरले प्रति महिना कति खर्च भयो होला, यो प्रश्न छ। प्रति लिटर पेट्रोलबाट 10 किलोमिटर चल्न सक्ने मोटर गाडी 10 महिनामा 5000 किलोमिटर दगुर्यो, त्यसलाई 5000 मानौँ है, त्यहाँ 5 पछाडि 4वटा जिरो छ, 5000 मानौँ। सो 5000 किलोमिटर ल हेर्नुहोस् दगुर्यो भनेर भन्दैछु। भनेपछि यसको समाधान कसरी गर्ने ल हेर्नुहोस्, यसको समाधान कसरी गर्नु पर्यो। प्रति लिटर 10 किलोमिटर चल्न सक्ने गाडी हो भनेको एक लिटरले मोटर गाडी चल्ने दूरी भनेको कति हुने भयो त? चल्ने दूरी भनेको 10 किलोमिटर, 10 किलोमिटर भयो 1 लिटर। प्रति लिटर भनेको 1 लिटरले मोटर गाडी चल्ने दूरी भनेको 10 किलोमिटर भयो। भनेपछि 5000 किलोमिटर दगुरियो भनेपछि 10 महिनामा, सरी, 10 महिनामा मोटर गाडी चलेको दूरी भनेको कति हुने भयो? 5000 किलोमिटर, 5000 किलोमिटर। अब यसो गर्दा कति लिटर पेट्रोलको खपत भएछ त? पेट्रोलको खपत भनेको कति हुने भयो त? भनेको जम्मा दूरी अपन प्रति लिटर चल्ने दूरी भनेको यो 5000लाई 10ले भागा गर्दा 500 लिटर चाहिएछ, 500 लिटर, 500 लिटर भयो। हामीलाई आवश्यक पर्ने भयो 500 लिटर। अब यो गर्दा 500 लिटर भनेपछि अब प्रति लिटर हामीलाई कस्ट कति दिएको छ? प्रति लिटर पेट्रोलको दर, प्रति लिटर पेट्रोलको दर भने कति हुने भयो त? यो दिएको छ, प्रति लिटर पेट्रोलको दर दिएको छ 60 रुपियाँ, रु 60 भनेपछि जम्मा खर्च कति हुने भयो त? जम्मा खर्च भनेको अब 1 लिटरको 60 रुपियाँ, जम्मा चाहिने 500 लिटर भनेपछि 6 पञ्चे 30, 1 2 3, 30,000 रुपियाँ लाग्यो। 30,000 रुपियाँ लाग्यो भनेको त यो 10 महिनाको जम्मा खर्च हो, 10 महिनाको जम्मा खर्च हो। 10 महिनामा 5000 किलोमिटर दौडेको हो। यसो गर्दा कति लाग्यो त? 30,000 रुपियाँ लाग्यो। अब प्रति महिना कति खर्च भयो होला भन्दैछ। प्रति महिना खर्च, प्रति महिना खर्च भनेको चाहिँ के गर्नु पर्यो त? यो 10 महिनाको खर्च हो भने प्रति महिना खर्चमा चाहिँ 30,000लाई 10 भाग गर्नुभयो भने कति हुने भयो त? 3,000। प्रति महिनाको खर्च कति आयो त? 3,000 रुपियाँ आउने भयो। 3,000 रुपियाँ, जम्मा 3,000 रुपियाँ चाहिँ तपाईको प्रति महिना हुने खर्च भयो। यो ऐकिक नियम सम्बन्धी एउटा प्रश्न थियो। यस पछाडि जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भन्दैछ? नेक्स्ट क्वेसनमा एउटा रेडियो रु 17,000 मा बिक्री गर्दा 15% नोक्सान हुन्छ भने 25% नाफा गर्न कतिमा बिक्री गर्नु पर्ला? धेरै पटक सोधिएको प्रश्न हो यो। एउटा रेडियो 17,000 मा बिक्री गर्दा 15% नोक्सान हुन्छ। ल हेर्नुस्, अब के गर्नु पर्यो? पहिलो बिक्री मूल्य भनेको 17,000 हो रे, भनेको नोक्सान भनेको कति भयो त? नोक्सान भनेको 15%। 15% भनेपछि अब के हुने भयो? बिक्री मूल्य भनेको क्रय मूल्यमा नोक्सान घटाउने हो। बिक्री मूल्य 17,000 दिएकै छ, क्रय मूल्यमा के को नोक्सान त? क्रय मूल्यकै 15% नोक्सान हुने भयो। अब 17,000 भनेको क्रय मूल्यमा 15% घटाउनु भयो भने क्रय मूल्यको 85% हुने भयो। यसो गर्दा यो भनेको क्रय मूल्य इन्टु 85/100 गर्नुभयो भने क्रय मूल्य कति आउला? 20,000 रुपियाँ आउला। अब सोध्दैछ 25% नाफा गर्न कतिमा बिक्री गर्नुपर्छ? अब नाफा चाहियो भने 25% भनेको क्रय मूल्यको 25% हो, भनेको 20,000 को 25% भनेको कति हुन्छ? 5,000 हुने भयो। अब अर्को नयाँ बिक्री मूल्य भनेको क्रय मूल्यमा नाफा जोड्नु पर्यो, भनेको 20,000 मा 5,000 नाफा जोडेर हाम्रो नयाँ बिक्री मूल्य कति हुनु पर्यो त? 25,000 रुपियाँ हुनु पर्यो। यसको उत्तर के हुने भयो त? 25,000 रुपियाँ हुने भयो। 17,000 मा बेच्दा 15% नोक्सान हुन्छ भन्नुको मतलब क्रय मूल्य 20,000 रहेछ। अब 25% नाफा गर्नलाई कतिमा बेच्नुपर्छ भनेको 20,000 को नाफा त 25% भनेको 5,000 हुने भयो। 20,000 मा 5,000 थपेर 25,000 मा बेच्नु पर्यो। 2 नम्बरको उत्तर 25,000 भन्नु पर्यो। 3 नम्बरमा के भन्दैछ? 3 जना मानिस वा 6 जना केटा, 3 जना मानिस वा 6 जना केटाले एउटा काम 15 दिनमा गर्न सक्छन् भने 7 जना मानिस र 4 जना केटाले सोही काम कति दिनमा सक्छन्? अब यो पनि 5 अङ्कको लागि भनेको 3 मानिस बराबर 6 केटा भनेको छ। यहाँ 3 मानिस भनेको 6 केटा हुने भयो, भनेको एकजना मानिस बराबर त कति हुने भयो? 2 जना केटा हुने भयो। र पछि भन्छ 7 जना मानिस र 4 जना केटाले कति दिनमा काम सक्छन् भनेपछि 7 जना मानिसको पनि निकालिहालौँ। 7 मानिस भनेको कति हुने भयो? एक मानिस भनेको 2 केटा हो भने 7 मानिस भनेको कति भयो त? 14 केटा भयो। अब यहाँ भन्दैछ 7 मानिस र 4 जना केटाले कति दिनमा काम गर्छन्? अब 7 मानिस र 4 केटा बराबर कति हुने भयो त? 7 मानिस भनेको 14 केटा हुने भयो, भर्खर निकालेको, प्लस 4 केटा भनेको 18 केटा हुने भयो। 18 केटा हुने भयो। अब के गरौँ? विचरण लगाउँ। विचरण अनुसार अब टेबलमा प्रस्तुत गरिदिउँ। टेबलमा यहाँ लेखौँ केटा, किन भन्दाखेरि सबै केटाको आधारमा निकालेको छ, यता दिन लेख्नु पर्यो। अब 3 मानिस वा 6 केटा भनेपछि 6 जना केटा भयो भने पनि काम 15 दिनमा सकिन्छ। अब भन्छ 7 मानिस र 4 केटाले सोही काम कति दिनमा सक्छन्? 7 मानिस र 4 केटा बराबर त 18 केटा हुँदो रहेछ, कति दिनमा सक्छन्? अब यहाँ के गर्नु पर्यो? केटा र दिन भनेको व्यक्ति र दिनको सम्बन्ध के हुन्छ? अप्रत्यक्ष हुन्छ। व्यक्ति र दिनको सम्बन्ध अप्रत्यक्ष भएपछि कति हुने भयो त? अब अप्रत्यक्ष विचरण अनुसार भनिदिनु पर्यो। अप्रत्यक्ष विचरण अनुसार के गर्नु पर्यो त? यो 6/18 लेख्नु भयो भने यतापट्टि उल्टो बाई लेख्नु पर्यो, एक्स बाई 15, 6 तिर्का 18, 3 पञ्चे 15 भनेको एक्स भनेको कति हुने भयो त? 5 दिन। भनेपछि 18 केटाले कति दिनमा सक्ने रहेछन् त? 5 दिनमा काम सक्ने रहेछन्। यो अब अप्रत्यक्ष विचरण अनुसार यति गरिदिनु पर्यो। यहाँ टेबल बनाइदिनु पर्यो, हैन, टेबल बनाइदिनु पर्यो सरसर्ती लगभग। अनि सुरुमा यहाँ एक्स प्रयोग गरेकोले मानौ 7 मानिस र 4 केटाले एउटा काम एक्स दिनमा सक्छन् भनेर यहाँ माथि लेखिदिनु भयो भने चाहिँ अझ बेहतर हुन्छ है त। यो भयो 3 नम्बरको उत्तर 5 दिन आउनु पर्यो है। 3 नम्बरको उत्तर 5 दिन। ल जाउँ 4 नम्बरमा। 4 नम्बरमा के सोध्यो हेर्नुहोस् त। 4 नम्बरमा के सोधिरहेछ, रामहरिले 65 साल फागुन 1 गते 5 लाख रुपियाँ वार्षिक 6.5% साधारण ब्याज दरमा एबिसी ब्याङ्कमा निक्षेप जम्मा गरेछन्। 2070 साल माघ मसान्तका दिन उक्त निक्षेप झिक्दा उनले कुल कति रकम पाउलान्? अब एकदमै सामान्य प्रश्न भयो यो, सामान्य ब्याज अन्तर्गत हैन, साधारण ब्याज अन्तर्गत। अब 2065 साल फागुन 1 गते भन्छ, यतापट्टि 2070 साल माघ मसान्त भनेपछि अब कति समय भयो त? 66, 67, 68, 69, 70, 5 वर्ष भयो होइन, समय 5 वर्ष दिएको त हो। अब यहाँ 5 लाख रुपियाँ भनेपछि यहाँ के गर्नु पर्यो त? सावा भनेको त 5 लाख रुपियाँ छ, 5 लाख रुपियाँ भयो। अब ब्याज दर हामीलाई दिएको छ 6.5%, 6.5%। अब त्यहाँ समय भनेको हामीले गणेर निकाल्नु पर्यो, 65 देखि 70, 65को फागुन 1 देखि 70को फागुन 1, माघ वसन्त भनेको त फागुन 1, भोलिपल्ट फागुन 1 त हुने भयो। भनेपछि 66, 67, 68, 69, 70, 5 वर्ष, 5 वर्ष लिनु पर्यो। भनेपछि अब के भन्छ भन्दाखेरि उसले निक्षेप झिक्दा उसले कति रकम पाउलान् भनेको मिश्रधन सोधेको, यहाँ उसले सोधेको मिश्रधन हो, तर पहिले त ब्याज निकाल्नु पर्यो। ब्याज भनेको पिटिआर बाई 100 गर्नु पर्यो। अब यो गर्नुभयो भने यतापट्टि 5 लाख भयो, समय 5 वर्ष, रेट 6.5% अपन 100। अब यहाँ दुईटा काटौँ, यो 5000 इन्टु 5 इन्टु 6.5 कति हुन्छ? अब खरिदारहरूले क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ, क्यालकुलेटर प्रयोग गरिदिनुहोस्। 5000 इन्टु 5 इन्टु 6.5 भनेको 1,62,500 हुने भयो। अब सोध्छ उसले कुल रकम कति पाउलान् भनेको मिश्रधन सोधेको, मिश्रधन भनेको सावा ब्याज जोडेर उसले रकम फिर्ता पाउँछ। सावा 5 लाख थियो, यसमा 1,62,500 थपेर कति पाउने भयो त? 6,62,500 रुपियाँ चाहिँ के हुने भयो त? उसले कुल रकम पाउने रकम भनेको, कुल पाउने रकम भनेको 6,62,500 रुपियाँ हुने भयो। यति त गर्ने हो होइन, एकदमै सामान्य प्रश्न 5 मार्क्सको लागि होइन। अलिकति क्वेसन घुमाएको छ तर एकदमै साधारण प्रश्न, एकदमै साधारण प्रश्न, एकदमै बेसिक प्रश्न, यिनीहरू फन्डामेन्टल प्रश्नहरू, त्यस्तो धेरै गाह्रो घुमाएको केही पनि छैन। अर्कोमा जाउँ, 5 नम्बरमा। 5 नम्बरमा के आयो त हेर्नुहोस् त। एउटा व्यक्तिले रु 3000 का दरले खरिद गरेको 3वटा टेबल बेच्दा पहिलोमा 15% र दोस्रोमा 17% मुनाफा भएछ। तेस्रो टेबल बेच्दा भने केही टुटफुट भएकोले 7% घाटामा गएछ। उसको कुल मुनाफा रकम कति भएछ र लगानीमा कति प्रतिशत नाफा भएछ भनेर सोधिरहेको छ। एकदमै स्ट्रेट फरवर्ड क्वेसन सोधेको छ, घुमाएको घुमाइ फिराइ केही पनि छैन हैन। अब स्ट्रेट फरवर्ड प्रश्न गरिदिउँ। अब पहिले हेर्नुहोस्, यहाँ तपाईँले बुझ्नु पर्यो पहिलो टेबलको क्रय मूल्य पनि 3000 छ, दोस्रो टेबलको क्रय मूल्य पनि 3000 छ र तेस्रो टेबलको क्रय मूल्य पनि 3000 छ, यो नै छ। भनेपछि अब पहिलो टेबल बेच्दा पहिलो टेबलमा कति प्रतिशत नाफा भयो त? 15% नाफा भयो। 15% नाफा भनेको बिक्री मूल्य भनेको क्रय मूल्यमा 15% के हुने भयो त? नाफा जोडिनु पर्यो। भनेको 3000मा 3000 को 15% भनेको कति हुने भयो त? 3000मा यो दुईटा 15 तिया 45, 450 भनेपछि 3450 भयो। अब दोस्रो टेबलमा 17% नाफा, दोस्रो टेबलमा 17% नाफा भनेपछि बिक्री मूल्य भनेको अब के भयो त? दोस्रो क्रय मूल्यमा 17% के भयो त? नाफा भएको छ। भनेको क्रय मूल्य त 3000 नै हो, यसमा चाहिँ 3000 को 17% भनेको 3000 17 त्यहाँ 51 भने चाहिँ 3510 हुने हो। 3000 कति? 510, 3510 रुपियाँ हुने भयो। त्यस्तै तेस्रो टेबलमा चाहिँ 7% घाटा भयो। तेस्रो टेबलमा 7% घाटा भयो भनेपछि तेस्रो टेबलको बिक्री मूल्य भनेको तेस्रो टेबलको क्रय मूल्यमा नोक्सान भयो त माइनस गर्नु पर्यो, माइनस गर्नु पर्यो। तेस्रो टेबलमा 7% नोक्सान भएकोले गर्दा तेस्रो टेबलको बिक्री मूल्य भनेको क्रय मूल्यमा यसको 7% घटाउनु पर्यो, यसको 7% घटाउनु पर्यो। अब यो घटाउँदा कति हुने भयो त? यसको क्रय मूल्य त 3000 हुने भयो, यसमा 3000 को 7% घटाउनु पर्यो भनेको 210, 3000मा 210 घट्यो कति हुन्छ? 2800, 2790 हुने भयो, हो 2790 रुपियाँ हुने भयो। अब समग्रमा कति रकम नाफा भयो भन्दैछ। समग्रमा क्रय मूल्य भनेको तिनटैको क्रय मूल्य जोड्नु पर्यो, तिनटै घडीको भनेको 3000 प्लस 3000 प्लस 3000 गर्नु पर्यो, यो भनेको 9000 रुपियाँ हुने भयो। र बिक्री मूल्य भनेको पहिलोको बिक्री मूल्य, दोस्रोको बिक्री मूल्य, तेस्रोको बिक्री मूल्य जोड्नु पर्यो। पहिलो भनेको 3450 आयो, दोस्रो 3510 आयो, तेस्रो 2790 आयो। अब क्यालकुलेटर पाइन्छ, जोडिदिउँ न कति हुन्छ हैन, क्यालकुलेटर पाइन्छ जोडिदिउँ। अब यो जोड्दा कति हुँदो रहेछ हेरौँ। 3450 भयो, यता 3510 भयो, यतापट्टि 2790, 9750 भयो। अब 9750 भनेपछि त नाफा त नाफै भयो। नाफा भनेको त बिक्री मूल्य र क्रय मूल्यको फरक भयो। 9750मा 9000 कम भनेको 750 हुने भयो। अब नाफा प्रतिशत पनि निकाल भनेको छ। नाफा प्रतिशत, अब नाफा प्रतिशत भएको भनेकोले गर्दा अब नाफा प्रतिशत पनि निकालिदिउँ। नाफा प्रतिशत भनेको के हुने भयो त? नाफामा जम्मा क्रय मूल्य राख्नु पर्यो, इन्टु 100% गरिदिनु पर्यो। अब यो गर्दा के हुने भयो? नाफा भनेको 750, क्रय मूल्य भनेको 9000 इन्टु 100%, 8.33%। नाफा कति भयो त? 8.33%। नाफा प्रतिशत आउने भयो 8.33%। यो 5 नम्बरको प्रश्न हैन। अब 3000 का दरले तीनवटा टेबल किनेको भन्दैछ, पहिलो दोस्रो तेस्रोको 3-3 हजारै हुने भयो। पहिलो टेबलमा 15% नाफा भयो त बेत्ता 3450, दोस्रो टेबलमा 17% नाफा भन्छ त बेत्ता 3510 भयो। अब तेस्रोमा चाहिँ 7% नोक्सान भन्दाखेरि त 3000मा घटाउनु पर्यो 7% भनेको 2790 भयो। अब कुल मुनाफा रकम कति भन्दा पहिले कुल क्रय मूल्य त 3 3 3 9000 भयो, यतापट्टि बिक्री मूल्य कुल भनेको 3450, 3510 र 2790 गर्दा 9750, त नाफा आयो 750। नाफा प्रतिशत भनेको नाफा 750, क्रय मूल्य कति त 9000 इन्टु 100% गर्दा 8.33% आयो। यो 5 नम्बरको प्रश्न भयो। 5 नम्बरको यस्तो छ, यस्तो हुने भयो उत्तर। अब नेक्स्टमा जाउँ, 6 नम्बर जाउँ। 6 नम्बरमा जाँदा भोजले 150 पूर्णाङ्कको अङ्ग्रेजीमा 80% अङ्क, 120 पूर्णाङ्कको रसायन शास्त्रमा 70% र 130 पूर्णाङ्कको भौतिक शास्त्रमा 90% अङ्क ल्याएछ भने उसले पाएको जम्मा अङ्कको प्रतिशत कति होला भनेर सोध्दैछ। यो प्रतिशत भन्ने टपिकबाट 5 मार्क्स। यो पनि निकालौँ, यसको पनि समाधान निकालौँ। अब के भन्छ, अब यहाँ अङ्ग्रेजीमा ल हेर्नुहोस्, अङ्ग्रेजीमा पूर्णाङ्क कति भयो त? पूर्णाङ्क भनेको 150। अब यसले प्राप्त गरेको कति त? प्राप्ताङ्क भनेको 80%, 150 को 80% भनेको 120 हुने भयो, हैन? अब रसायन शास्त्रमा अब पूर्णाङ्क कति छ? रसायन शास्त्रमा पूर्णाङ्क भनेको 120 हो भने प्राप्ताङ्क भनेको 120 को 70% ल्याएको भनेको छ, भनेको 84 हुन्छ, 84 अङ्क हुन्छ। त्यस्तै भौतिक शास्त्रमा 130 पूर्णाङ्कको हो, भौतिक शास्त्र 130 पूर्णाङ्कको हो, भौतिक शास्त्रमा पूर्णाङ्क 130, अब प्राप्ताङ्क 90%, प्राप्ताङ्क भनेको 130 को 90% भनेको कति हुन्छ? 3 9 27 क्यारी 2 9 2 11, 117 अङ्क भयो हो। अब सोध्दैछ उसले पाएको जम्मा अङ्कको प्रतिशत कति होला भनेपछि जम्मा प्राप्त अङ्क कति भयो त? पहिले त जम्मा पूर्णाङ्कै निकालौँ, कति प्रतिशत निकाल्नु छ। जम्मा पूर्णाङ्क भनेको कति हुने भयो त? अङ्ग्रेजीको 150, रसायनशास्त्रको 120, यो 130 गर्दा त 250, 350, 400 पूर्णाङ्क भयो 400। अब जम्मा प्राप्ताङ्क कति भयो त? जम्मा प्राप्ताङ्क भनेको अङ्ग्रेजीमा ल्यायो 120, रसायनशास्त्रमा 84 र भौतिक शास्त्रमा 117। अब गर्दा कति प्राप्ताङ्क भयो त? 100, 200 भयो, 80 र 20 300 भयो, 310, 321 होला, 321 हो, 321 हो। चेक गरौँ त, 120, 84, 117, 321 हो। अब भन्दैछ जम्मा अङ्कको कति प्रतिशत होला भनेपछि प्राप्ताङ्क पूर्णाङ्कको प्रतिशतमा निकाल्नु पर्यो। प्राप्ताङ्क पूर्णाङ्कको प्रतिशतमा, पूर्णाङ्क जम्मा अङ्कको कतिमा भन्दैछ, यो भनेको प्राप्ताङ्क अपन जम्मा पूर्णाङ्क गर्नु पर्यो इन्टु 100%। अब प्राप्ताङ्क भनेको 321, पूर्णाङ्क भनेको 400 इन्टु 100% गर्नुभयो भने 80 हुने भयो, 80.25 हो, 80.25% भन्नु पर्यो। 80.25% जम्मा कति आयो त? 80.25। अब उसले यसरी नै सोधेको छ, उनले पाएको जम्मा अङ्कको प्रतिशत कति होला भनेको पाएको अङ्क 321 देखियो, जम्मा पूर्णाङ्क भनेको 400 को देखियो। सो 400मा 321 ल्याउँदा कति प्रतिशत हुने भयो त भन्दा 80.25% हुने भयो। 80.25% हुने भयो। ठिक छ, ल नेक्स्टमा जाउँ। अब के भन्दैछ हेर्नुहोस् त, अर्को प्रश्नमा 7 नम्बरको प्रश्नमा हेर्नुहोस् है। अब यो भनेको भिन्नबाट सोधेको छ प्रश्न, भिन्नबाट प्रश्न सोधेको छ। यदि कुनै रकमको 4/7 भाग बराबर 240 हुन्छ अरे। यहाँ हेर्नुहोस्, अब मानौ दिएको रकम भनेको एक्स मानौ, एक्स भन्नु, एक्स रुपियाँ भन्नु, एक्स रुपियाँ। अब दिएको रकमको 4/7 भाग बराबर, दिएको रकमको 4/7 भाग बराबर 240 भनेर दिइरहेछ। भनेको 4x बराबर 240 इन्टु 7 हुने भयो। एक्स भनेको रकम कति हुने भयो त? 4 छका 24 भनेको 420 भयो, 420। अब कुल रकमको 1/4 भाग घटाउँदा कति रकम बाँकी रहन्छ भन्दैछ। भनेको घटाएको भाग भने कति भयो त? घटाएको भाग भनेको कुल रकमको 1/4 भाग भनेको 420 को 1/4 भनेको 4 एकान 4, 4 पञ्चे 20, 105 रुपियाँ घटाउनु पर्यो। अब कुल रकमको 1/4 भाग घटाउँदा बाँकी रकम कति रकम बाँकी रहन्छ भन्दा के गर्नु पर्यो त? बाँकी रकम भनेको कति भन्नु पर्यो त? कुल रकम भनेको 420 भयो, यसमा कति घटाउने? 105 भनेको कति हुने भयो त? 315। कति बाँकी रहन्छ त? 315 बाँकी रहन्छ। 420मा 1/4 भाग घटाउनु भनेको 105 रुपियाँ घटाउँदाखेरि कति रुपियाँ रहने भयो त? 315 रुपियाँ बाँकी रहने भयो, 315 रुपियाँ हो। सजिलो छ हैन? यो थियो 7 नम्बर। अब 8 नम्बरमा जाउँ, 8 नम्बरमा जाउँ। 8 नम्बरमा के सोध्दैछ? एउटा मानिसले आफूसँग रहेको रकमको 15% वृद्धाश्रमलाई, 25% बालगृहलाई, 35% बाढी पीडितको सहयोगको लागि दिए र बाँकी रहेको 45,000 घर खर्चका लागि श्रीमतीलाई दिएछ भने उसँग जम्मा कति रकम रहेछ? ल हेर्नुहोस्, मानौ उसँग भएको जम्मा रकम, मानिससँग भएको जम्मा रकमलाई एक्स भनौँ, हो एक्स भनौँ। अब वृद्धाश्रमलाई दिएको रकम कति भयो त? 15%। बालगृहलाई दिएको रकम भनेको 25%। बाढी पीडितलाई दिएको रकम, बाढी पीडितलाई दिएको रकम भनेको 35%। भनेपछि जम्मा दान गरिएको रकम कति हुने भयो त? दान गरिएको रकम भनेको जम्मा रकम त एक्स हो, एक्स को कति त? 15 प्लस 25 प्लस 35% भयो।
भनेको x को कति भयो त? 20 30 40 75% हो। भनेपछि बाँकी रकम कति हुने भयो त? बाँकी रकम भनेको जम्मा रकम x, यसमा x को 75% त के गरियो त? दानै गरियो। भनेको जम्मा रकममा 75% दान गरेपछि कति बाँकी रहन्छ? x को 25% भनेको x into 25 by 100 भनेको x by 4 हुने भयो। अब भनेपछि अब दिन्छ घर खर्चको रकम भनेको यही त हो, अथवा घर खर्चको रकम लेखे पनि भयो। घर खर्चको रकम भनेको x by 4 आयो। x मा 75% घटाएपछि त x को 25% बाँकी रहन्छ। नभए यो 75 बाई 100 गरेर एलसिएम लिएर गरे पनि हुन्छ है, कुरो एउटै आउँछ। अब दिएकै छ 45,000। अब के भयो त भन्दाखेरि यो जुन घर खर्चको रकम छ यो भनेको 45,000 भनेर दिइरहेको छ। भनेपछि जम्मा उसँग भएको रकम भनेको त कति भयो त? 45,000 इन्टु 4 गर्दा कति भयो त? 1,80,000 रुपियाँ रहेछ। उसँग भएको रकम कति रहेछ? जम्मा रकम उसँग भएको 1,80,000। 45,000 इन्टु 4 गर्दा कति हुने भयो? 1,80,000 हुने भयो। 1,80,000 रुपियाँ चाहिँ रहेछ। त्यसको 75% दान गरेछ र बाँकी भनेको चाहिँ 45,000 रुपियाँ बाँकी रहेछ। यो तरिकाले गर्दा हुन्छ। यसलाई अरू तरिकाले पनि गर्न सकिन्छ। सेपरेटली x को 15%, x को 25%, x को 35% गरेर सबैलाई इन्डिभिजुअल फ्र्याक्सनमा ल्याएर जोडेर गर्दाखेरि पनि कुरो चाहिँ त्यही नै हुन्छ। अब त्यो गर्नुभन्दा अब यसरी गर्दा अलिकति छोटो छरितो मिठो भयो भन्ने कुरा हो। अब तपाईहरुलाई आफ्नो सहजता अनुसार गर्नुहोला। उत्तर 1,80,000 चाहिँ आउनु पर्यो है त। ल यो भयो 8 नम्बर। अब जाउँ 9 नम्बरमा। 9 नम्बरमा एउटा विद्यालयमा कक्षा 9 मा अध्ययन गर्ने 5 जनाको उमेर 13 वर्ष, 9 जनाको उमेर 14 वर्ष, 3 जनाको उमेर 16 वर्ष रहेछ भने उक्त कक्षामा विद्यार्थीको औसत उमेर कति रहेछ भनेर सोध्दैछ। ल हेर्नुहोस्, अब यसलाई समाधान गरौँ। एउटा विद्यालयमा कक्षा 9 मा अध्ययन गर्ने 5 जनाको उमेर 13 वर्ष भनेको 5 जनाको उमेर 13 वर्ष भनेको 13 13 13 13 13 रहेछ हैन। भनेपछि 5 जनाको उमेरको योगफल, 5 जनाको उमेर 13 भएपछि उमेरको योगफल यसलाई S1 भनिदिउँ भनेको 5 इन्टु 13, किन भन्दाखेरि एकजनाको उमेर 13 छ भने 5 जनाको उमेर 13 पञ्चे 65 वर्ष भयो, यति हुने भयो। अनि 9 जनाको उमेर 14 वर्ष, 9 जनाको उमेर यहाँ वर्ष लेख्थ्यौँ 14 वर्ष भनेपछि उमेरको योगफल कति हुने भयो त? उमेरको योगफल S2 भनेको 9 इन्टु 14 126 होला, 126 वर्ष। 3 जनाको उमेर 16 वर्ष रहेछ, 3 जनाको उमेर यो भनेको औसत उमेर भने जस्तै त हो, भनेको 16 16 16 भयो नि त 3 जनाको, भनेपछि उमेरको योगफल कति भयो? उमेरको योगफल कति भयो? 3 इन्टु 16 भनेको 48 वर्ष, 48 वर्ष भयो। भने कक्षामा विद्यार्थीको औसत उमेर कति रहेछ भनेर भन्दैछ। अब विद्यार्थीको जम्मा उमेरको योगफल, विद्यार्थीको उमेरको जम्मा योगफल, उमेरको जम्मा योगफल कति हुने भयो? यसलाई एस भनिदिउँ। यो भनेको त S1 plus S2 plus S3 हुने भयो। 65 प्लस 126 प्लस 48, यो गर्दा कति हुने भयो त? 65 प्लस 126 प्लस 48, 239 वर्ष भयो।
अब जम्मा विद्यार्थी सङ्ख्या कति हुने भयो त? जम्मा विद्यार्थी सङ्ख्या भनेको त एन, यतापट्टि 5 जना, उतापट्टि 9 जना, उतापट्टि 3 जनाको 8 9 कति हुने भयो? 17 जना हुने भयो। भनेपछि औसत उमेर भने कति हुने भयो त? औसत उमेर भनेको जम्मा उमेरको योगफल बाई सङ्ख्या भनेको 239 अपन 17 गरिदिनुहोस्, कति आउँछ? 14.05। कति आउने भयो त? 14.05 वर्ष चाहिँ के हुने भयो? औसत हुने भयो। अब यसलाई अलिक छोटो गर्दा पनि हुन्छ, यति लामै गर्नुपर्छ भन्ने पनि छैन। अब त्यही पनि अब गर्दाखेरि त एक स्टेपमै उत्तर आउने भयो, फेरि अर्को समस्या हुन्छ। अब 5 जनाको उमेर 13 प्लस 5 इन्टु 13 यसरी अब गर्ने हो भने त 5 इन्टु 13 प्लस 9 इन्टु 14 प्लस 3 इन्टु 16 बाई यता 5 जना, 9 जना, 3 जना, यो गर्ने हो भने त सिधै उत्तरै आइहाल्छ फेरि। अब यति छोटो पनि त गर्नु भएन नि त। अब यो पनि 5 मार्क्सको लागि गर्दाखेरि त धेरै छोटो हुन्छ यो त फेरि, होइन? यो त एमसिक्यूमै सोध्न मिल्ने क्वेसन हो, तर उत्तर फ्र्याक्सनमा आउँदो रहेछ। 14.05 है त। ल यति भयो, यो निकालियो। अब अन्तिम प्रश्न जुन 10 नम्बरको प्रश्न थियो, अब यसलाई पनि गरौँ। यो चाहिँ तपाईको विचरणवाला प्रश्न छ। अर्को पनि एउटा तपाईको अभ्यासको लागि दिएकोले गर्दा यहाँ क्षेत्रमिति र होम अर्थमेटिकबाट चाहिँ मैले क्वेसन हालेको छैन। क्षेत्रमिति, होम अर्थमेटिक र डेप्रिसिएसन राजकट्टीबाट पनि हालेको छैन। हाल्नु चाहिँ पर्ने हो, हालिएको छैन, यो सेटमा चाहिँ हालिएन छ है, यति हो। अब यो गर्दा यहाँ के सोध्दैछ त भन्दाखेरि विद्यार्थी बस्ने एउटा होस्टलमा 150 जना विद्यार्थीको लागि 45 दिन पुग्ने खाना तपाईको रहेको थियो, खाद्यान्न रहेको थियो भनेपछि अब यहाँ भनेको विद्यार्थी सङ्ख्या भन्नु पर्यो। विद्यार्थी सङ्ख्या म यसो छोटकरीमा गरिदिन्छु, यता खाना पुग्ने दिन भनेको छ। अब 150 जना विद्यार्थीलाई 45 दिन पुग्ने खाद्यान्न थियो। 10 दिनपछि भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त, 10 दिनपछि भन्ने बित्तिकै 10 दिनको त खाना खाइसक्यो। अब 10 दिन खाना खाइसक्यो भने 45 दिन कसरी गरेर भयो त? 45 दिनलाई पुग्ने खानामा 10 दिन खाइसकेपछि अब 35 दिन मात्र पुग्ने खाना छ। अब 150 जनालाई 35 दिन पुग्ने खाना छ। अब 25 जना विद्यार्थीले होस्टल छोडे भन्दैछ, यहाँ 150मा 25 जनाले विद्यार्थीले होस्टल छोडे भने बाँकी खाद्यान्नले कति दिनलाई विद्यार्थीलाई खाना खुवाउँछ भनेपछि बाँकी खानाले कति दिनलाई भन्दा एक्स दिनलाई। अब यहाँ भनिदिनु पर्यो, मानौँ बाँकी खानाले एक्स दिनलाई पुग्छ भनेर, बाँकी खानाले एक्स दिन पुग्छ भनेर लेखिदिनु पर्यो, माथि एक्स दिन पुग्छ भनेर लेखिदिनु पर्यो। अब यो अप्रत्यक्ष विचरण भइगयो, अप्रत्यक्ष भनेपछि यसरी उल्टो राख्नु पर्यो। अब यहाँ लेखिदिनु पर्यो अप्रत्यक्ष विचरण अनुसार, अप्रत्यक्ष विचरण अनुसार भनेर लेखिदिनु पर्यो। अब यसो गर्दा यहाँ कति हुने भयो त, 150 बाई यो गर्दा 125 हुने भयो। यसलाई उल्टो पारेर लेख्नु पर्यो, एक्स बाई 35, 25 पञ्चे 25 छक्का 5 साता भनेपछि के भयो त, 6 साता 42 दिन पुग्ने रहेछ। भनेपछि बाँकी विद्यार्थीलाई बाँकी खानाले कति दिन पुग्छ त, 42 दिन पुग्छ भनेर अन्तिममा एउटा संक्षिप्त उत्तर लेखिदिनु पर्यो, एउटा समराइज, एउटा कन्क्लुजन तपाईँहरूले लेखिदिँदाखेरि चाहिँ बेस्ट हुन्छ है त। ल यो थिए आजको 10वटा प्रश्न। यो प्रश्नहरू चाहिँ लास्ट स्याटरडे प्र्याक्टिसको रूपमा दिएको थियो परीक्षार्थीहरूलाई र उहाँहरूको लागि चाहिँ यो चाहिँ अब आफ्नो एन्सर रुजु गर्ने र नजानेको कुरा सिक्ने मौका पनि भयो र बाँकी साथीहरूले पनि आफूलाई के कति आउँछ भनेर आफ्नो स्वविश्लेषण गर्ने मौका पनि भयो। यो 10वटा प्रश्नमा हामीले छलफल गऱ्यौँ। ल आजको लागि चाहिँ हामी यति नै गर्छौँ। आजलाई हाम्रो यो फिडब्याक सेसन हो, खासमा चाहिँ यो अभ्यास तथा फिडब्याक भनौँ न, अभ्यास तथा पृष्ठपोषणको यो जुन सेसन छ यसलाई अब हामी यहीँ अन्त्य गर्छौँ। अर्को दिन समय मिलेरमा, समय मौका मिल्दाखेरि अर्को एउटा प्रश्न सेट लिएर आउनेछु। अब तबसम्मको लागि अभ्यास गर्दै गर्नुहोला, निरन्तर रूपमा पढ्दै गर्नुहोला र हामी अर्को पटक भेट्छौँ है त। ल, आजको लागि चाहिँ यति नै गरौँ। हस् त, धन्यवाद एन्ड बाई।